नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले नेपालको राजनीतिमा झन्डै झन्डै 7 रेक्टर स्केलको भूकम्प आएको छ। एउटा प्राकृतिक ढङ्गको थियो 2 साल अगाडिको, जसको मारमा अहिले पनि हामी परिरहेका छौँ। अहिले फेरि अर्को ढङ्गको भूकम्प आएको छ। पहिलो महिला प्रधान न्यायाधीश र नचुकेको भनेर धेरै चर्चा रहेको व्यक्ति सुशीला कार्कीमाथि महाअभियोग लगाइसकेपछि अब नेपालको राजनीतिले कुन कोर्स लिने हो भनेर अलग ढङ्गको अनुमान, अलग ढङ्गको चर्चा र अलग ढङ्गको व्याख्या विश्लेषण भइरहेको छ। न्यायालयमाथि हस्तक्षेप हो भनेर धेरै बुद्धिजीवीहरूले यो कुराहरू आफ्नो अभिमत राखिसकेका छन्। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले यो कुरा मानिरहेको छैन र उनीहरू भनिरहेका छन् कि कार्यपालिकामाथि न्यायालयले हस्तक्षेप गर्यो, त्यसकारण हामी यसरी अगाडि बढ्नु पर्यो भनेर उनीहरूले प्रष्टीकरण पार्टीगत तवरबाट नै दिइसकेका छन्। दर्ता भएको छ महाभियोग प्रस्ताव। त्यसपछि सुशीला कार्की प्रधान न्यायाधीशबाट अब पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको अहिलेको अवस्था रहेको छ। त्यसपछि न्यायालय अब अर्को पाटोबाट अघि बढिरहेको छ। त्यसलाई कार्यवाहक प्रधान न्यायाधीश भनेर अर्को वरिष्ठतम न्यायाधीशलाई राखिसकिएको छ। यो एउटा पाटो रहेको छ। न्यायालयको यो पाटो आफ्नो ठाउँमा छ र यो विषय अब भोलि संसद मार्फत कसरी अगाडि पुग्नेछ, महान महाअभियोगको विषय पुष्टि हुनेछ या त्यो विषयलाई पनि बिचैमा जसरी अघिल्लो महाअभियोगको प्रस्ताव थाती राखिएको थियो त्यसै गरी यो पनि थाती रहनेछ। यी यावत तर्कहरू, वितर्कहरू, केही केही कुतर्कहरू पनि चलि नै रहेका छन्। तर यसले सोझो असर चाहिँ कस्तो पार्छ त? न्यायालयमाथिको असर कस्तो हुनेछ? न्यायालय र कार्यपालिका व्यवस्थापिका बीचको सम्बन्ध र शक्ति पृथकीकरणको सिद्धान्त अब यहाँनिर खुम्चिनेछ, कुण्ठित हुनेछ वा यो सबल भएर जानेछ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ अधिवक्ता विजयकान्त मैनाली। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत, धन्यवाद सर।
यो महाअभियोगको विषयमा तपाईँको टिप्पणी के छ?
यो अहिले महाभियोग जुन हिजो प्रस्ताव दर्ता भयो, मलाई के लाग्छ भने नितान्त दुःखद कुरा हो यो। किन दुःखद कुरा हो भन्दाखेरि
यो तपाईँको व्यक्तिगत विचार हो कि
यो अहिले त म एउटा इन्डिभिजुअल नै बोलिरहेको छु।
तपाईँ कतै हुन्छ नि व्यक्तिको इन्डिभिजुअल भन्दा पनि कतै आस्था, कसैबाट प्रभावित, यस्ता धेरै कुराहरू जोडेर आउँछ नि।
हामीहरूको धेरै खालका आस्थाहरू त हरेक इन्डिभिजुअलले बोकेकै हुन्छ, त्यो स्वतन्त्रता पनि हामी व्यक्ति विशेषमा रहन्छ।
तपाईँको यो बोलीमा पार्टीगत आस्था कतैबाट छाता उठेको छ कि भन्ने मात्रै मेरो यति मात्रै जिज्ञासा हो।
होइन, त्यस्तो होइन, मेरो राजनीतिक रूपमा कहीँ कतै आस्था त रहन सक्ला, होलान् पनि, त्यसलाई अन्यथा भन्नुपर्ने छैन। तर यो महाभियोगको प्रकरण अहिले जुन आयो, यो महाभियोगको प्रकरणको पछाडि मैले भन्ने कुराहरू, मैले स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिकाको पक्षमा यो मुलुक अगाडि चल्यो कि चलेन, नेपालको राजनीति त्यसतर्फ अगाडि लाग्यो कि लागेन भन्ने विषयमा मेरो केन्द्रित रहन्छ। अब आस्था विचार त आफ्नो दृष्टिकोण हुन्छन्, त्यो छाता उड्नुपर्ने कारण म देख्दिनँ, त्यसले मरेकै किच्दैन त्यसमा।
त्यो त्यसले किच्दैन नि है, त्यो किच्यो भने चाहिँ यहाँनिर कित्ता काट गरौँला है।
हस्, एकदम धन्यवाद।
सोझो कुरा गरौँ।
हजुर,
अब यो महाभियोग हुन त संसदको यो अधिकारभित्र पर्छ, विशेष अधिकारभित्र पर्छ, त्यो अङ्क पुर्याएपछि गर्न पाइन्छ। यसले न्यायालयको स्वतन्त्रता चाहिँ कुण्ठित गर्यो भन्ने तपाईँको भनाइ
यस
कसरी?
न्यायालय हामीले चाहे परम्पराबाट हामीले हेरौँ, चाहे हाम्रो संविधानको लेखनबाट हामीले हेरौँ, विगतदेखि आजसम्म या संसारभरिका संवैधानिक कानुनको हामीले अभ्यासलाई हामी हेरौँ र राजनीतिक अभ्यासलाई हामीले हेऱ्यौँ भने पनि यो शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित राज्य निरङ्कुश हुन सक्छ, राज्यको एनार्किजम बढ्न सक्छ र नागरिकको अधिकारहरू सुरक्षित गर्ने बेलामा राज्यले त्यो बेलामा हेर्न सकेन भने त्यस बेलामा जहिले पनि न्यायपालिकाको सबलता, न्यायपालिकाको एक्टिभिजम, उसको सक्रियताबाट नागरिकको अधिकार सुरक्षा गर्ने, व्यक्ति विशेषको अधिकार सुरक्षा गर्ने, संस्थागत विषयवस्तुमा सुरक्षा गर्ने प्रमुख जिम्मेवारी पाएको न्यायपालिकालाई का प्रमुखलाई किन लगाइयो भन्ने कुराको जुन कारणहरू दर्शाइएको छ, त्यो कारणहरू त कारणै बन्न सक्दैन। किन कारण बन्न सक्दैन भन्दा
त्यो कारण तपाईँलाई पो कारण बन्न सकेन त।
एक्ज्याक्टली तर यसले
तर जसले महाभियोग लगाए उसलाई त त्यो मूल कारण बन्यो नि।
राज्यमा बस्ने निकायका मान्छेहरूले, राज्य पक्षका मान्छेहरूले संयमता अपनाउन जरुरी हुन्छ।
राज्य पक्ष तपाईँ पनि हो, म पनि हो,
हामी सबै हौँ, तर जसले यसको जिम्मेवारी, तर जसले यसको जिम्मेवारी पाएर बसेको छ, यो सत्ताको बागडोर हातमा रहन्छ, उसले ख्याल गर्नुपर्ने विषयवस्तु के हो भन्दाखेरि राज्यले गर्ने निर्णय, राज्यको कस्तो नेचर हुन्छ भन्दाखेरि राज्यको,
को छ र गैर राज्य पक्ष? होइन, मेरो प्रश्न, मूल प्रश्न मेरो के भने यो महाभियोगको प्रस्तावले न्यायालयको स्वतन्त्रता कुण्ठित भयो कि भएन भन्ने मात्रै मेरो प्रश्न।
अनि मैले यसकारण मैले निवेदन गरेँ नि, न्यायालयको स्वतन्त्रता कहाँनिर कुण्ठित भयो भनेर भन्दाखेरि एउटा राजनीतिक पार्टी कुनै अमुक राजनीतिक पार्टीहरूलाई आफ्ना अभिष्टहरू पुरा नहुने दिन आयो, आफ्ना दृष्टिकोणहरू, आफ्ना धारणाहरू नहुने भन्ने आयो। अब मेरो पुरा हुँदैन भन्ने कसैलाई लाग्यो, कुनै राजनीतिक चेतना भएका या नभएका यी सबै मान्छेलाई लाग्न थाल्यो। र यो चिजमा म यी मान्छे कुनै मान्छे बाधक हुन्छ भन्ने यदि कसैको सोचहरू डेभलप हुन थाल्यो भने त्यस बेलामा मेरा निर्णयहरू, मैले गरेका काम कारबाहीहरू जुडिसियल रिभ्यूको माध्यमबाट करेक्सनै हुन सक्दैन, तिमीले करेक्सन गर्न पाउँदैनौ, तिमीले यो चिज हेर्न पाउँदैनौ भन्ने निरङ्कुशता र अङ्कुश लाउने खालका जब अभिव्यक्तिहरूबाट सुरु भएर महाभियोगको प्रकरणमा आउँदाखेरि यसले न्यायपालिकाको स्वतन्त्रतामा, यसको निष्पक्षतामा त निश्चित रूपमा आँच पुर्यायो र यो नितान्त दुःखद कुरा हो।
त्यसो भए यो आग्रह प्रेरित छ, यो है हामीले भने जस्तो गर्यौ भने ठिक छ, नत्र भने तिमी सक्यौ भन्ने यो सन्देश हो।
यो आग्रह प्रेरित छ,
यो त्यसो भएदेखि भनेको मतलब चाहिँ अब हाम्रो यो भन्दाखेरि फेरि मानहानि त लाग्दैन होला होइन, कि हाम्रो न्यायाधीशहरू पनि चाहिँ पार्टीगत कोटाबाट गएका छन्, फेरि चाहिँ नि सिफारिसमा गएका छन्, न्यायाधीश भएपछि नि हामी त न्यायाधीश भयौँ नि भनेर फेरि धन्यवाद लिन गएका नि छन्।
त्यो सन्देश हो। न्यायाधीश भएपछि
त्यसो भन्दा त मानहानि हुँदैन नि।
यति भन्दा मानहानि हुँदैन।
यति भन्दा हुँदैन भनेदेखि भोलि अर्को कुनै अमुक दलले, अहिले जुन एलायन्स छ त्यसले जे एउटा गर्यो होला, भोलि कुनै अमुक दलले अर्को कुनै न्यायाधीश या प्रधान न्यायाधीशप्रति असन्तुष्टि राख्दै फेरि यसै गरी हाल्यो भनेदेखि
मेरो एन्सर नै यसैमा हो। यदि यो परम्परा हामीले थालनी गऱ्यौँ, न्यायपालिकामा कार्यपालिकाका निर्णय, कार्यपालिकाले गर्ने कतिपय कामहरूको जुडिसियल रिभ्यू गर्न सक्ने अधिकार न्यायपालिकाले राख्दछ। नागरिकका अधिकारहरू कुण्ठित हुन्छन्, त्यसको नागरिकका अधिकार कुण्ठित भएको बेलामा न्यायपालिका जहिले पनि सक्रिय हुन्छ, उसले ती अधिकारहरूको पालना गर्न प्रयत्न गर्छ, ऊ लाग्दछ। यदि अब आज यो त पोलिटिकल एक्जिक्युटिभ भने त कस्तो हुन्छ भने यो त
भनेको तपाईँलाई डर चाहिँ के भन्दाखेरि यो त ठिकै छ, यो ल भयो होइन, तर यो भयो नि त, एक्सन त भयो नि त, तर एकछिनलाई के भन्दाखेरि फेरि भोलि अर्को घटना दोहोरिन्छ कि डर चाहिँ त्यो पनि छ।
म यो पनि ठिक छ भनिरहेको छैन। हामी एकछिन एकछिन विचार गर्छौँ, एकछिन हामीले सुरु विचार गरौँ। यदि हामीले गलत परम्पराहरू हामीले सुरु गर्न थाल्यौँ भने त्यसले ल्याउने भविष्यको परिणाम कस्तो आउँछ होला? एकछिनलाई मानौँ, यो पोलिटिकल एक्जिक्युटिभ हो, यो फेरिन्छ, आज सत्तामा एउटा आउँछ, भोलि अर्को सत्तामा आउँछ।
त्यो त गलतै हुन्छ।
त्यो सत्तामा आउने मान्छेहरूले निर्णय गर्ने प्रक्रियाहरू उसले सुरु गर्छ, उसले व्यक्तिलाई हटाउँछ, व्यक्तिलाई राख्छ, पदको विषयमा निर्णय गर्छ, नागरिकको विषयमा निर्णय गर्छ, सम्पत्तिको विषयमा निर्णय गर्छ। राज्यले गरेको निर्णयहरू करेक्सन गर्न तिमीले पाउँदैनौ, म कानुन र न्याय बमोजिम करेक्सन गर्छु, म हेर्छु यसलाई भनेर भन्ने मान्छेलाई अब महाअभियोगको पक्षमा हामी जान थाल्यौँ र यो परम्परा थालेनी भयो भने हरेक न्यायाधीशको विरुद्धमा महाअभियोग लगाउने र जहाँ जहाँ चित्त बुझ्दैन किन निर्णय त फेरि पनि गलत हुन्छ, निर्णय त फेरि पनि करेक्सन गर्नुपर्ने हुन्छ। पनि स्वतन्त्रताको प्रतिनिधिको रूपमा रहेको न्यायपालिकाले सक्षम न्यायपालिकाको रूपमा, निर्भीक न्यायपालिकाको रूपमा रहेको जुन अलग पाटोको रूपमा हामीले राज्य सञ्चालनको, राज्यको राष्ट्रिय जीवनमा हेर्छौँ, त्यसमा हामी आँच पुर्याउन थाल्यौँ भने नागरिकको अधिकार संरक्षण गर्ने निकायमा व्यक्तिविशेष नागरिकको आस्था समाप्त हुन थाल्ने दिन आउँछ। त्यसले मुलुकलाई एनार्किजमतर्फ लान्छ र यो त्यसकारण यो एकदम गलत छ। त्यसकारण यसले न्यायपालिकामाथि हस्तक्षेप भएको, टड्कारो हस्तक्षेप भएको कुरा यो देखिन्छ।
हो, अब अलि पछाडि फर्कौँ है। सुशीला कार्की प्रधान न्यायाधीश हुनुभन्दा अगाडि न्यायाधीश नै हुँदाखेरि पनि उहाँले गरेका महत्त्वपूर्ण निर्णयहरू छन् र ती अहिले पनि प्रशंसनीय निर्णयहरू छन्। जाँदा जाँदै पनि सुडान घोटाला काण्डमा महत्त्वपूर्ण निर्णय भएको छ। अब त्यसको हुनसक्छ दोषीले हामी जसलाई सजाय दिएको छ उनीहरूले हामी निर्दोष छौँ भन्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। यो न्यायमा त चलिरहन्छ नि होइन, एउटाले म दोषी होइन भन्छ, अर्कोले सजाय पाइसकेको हुन्छ, यो चलि नै रहन्छ। तर बहस र कुराहरू यसरी भइरहँदाखेरि सुशीला कार्कीको व्यक्तिगत हिसाबले भन्दाखेरि भ्रष्टाचारमा शून्य सहनशीलता, व्यक्तिगत रूपमा पनि त्यसरी दाग नलागेको व्यक्ति, एउटा हुन्छ नि एउटा सादगीपूर्ण जीवन, यी कुराहरू हुँदाहुँदै पनि प्रधान न्यायाधीश भइरहँदाखेरि चाहिँ उहाँले निश्चित न्यायाधीशहरूलाई बेन्चमा चाहिँ निश्चित मुद्दाहरू तुरुन्तको तुरुन्तै हटलाइन मुद्दाहरू जाने, अरू मुद्दाहरू अरू न्यायाधीशहरू चाहिँ सौतेनी आमाको व्यवहार गरियो भनेर त फेरि सर्वत्र चर्चा छ, होइन?
चर्चा छ,
यो फकत चिया गफ हो कि यसमा केही सत्यता छ?
यो चर्चा छ। प्रधान न्यायाधीशले बेन्च तोक्ने अधिकार राख्दछ, यो कानुनले त दिएको अधिकार हो। बेन्च तोक्दाखेरि कुनै अमुक मान्छे न्यायाधीश पर्दा यसले गलत गर्छ, अमुक न्यायाधीश पर्दा फलानुले चाहिँ यस्तो ठिक गर्छ भनेर प्रेडिक्सन गरेको आधारमा महाभियोगको प्रस्ताव दर्ता हुन सक्छ। बेसलाइन त त्यही होला नि। अहिलेको मुद्दाको अहिलेको जुन इस्यु उठिरहेछ यसको बेसलाइन चाहिँ त्यही हो।
होइन, त्यो होइन, मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न चाहिँ निश्चित मान्छे एउटा जस्तो 4 जना 5 जना घेरा न्यायाधीशहरूलाई मात्रै बारम्बार ठुल्ठुला मुद्दाहरू, महत्त्वपूर्ण मुद्दाहरू परिरहने, त्यो बेन्चमा मात्रै पर्ने, अरू बेन्चका न्यायाधीशहरू चाहिँ झिँगा धपाएर बस्ने।
मुद्दा होइन, मुद्दा सबै न्यायाधीशहरूलाई बाँडिया हुन्छ, सबैलाई बाँडिएको हुन्छ मुद्दा
त्यस भएदेखि अघि हाम्रो मेरो प्रश्न जुन थियो निश्चित न्यायाधीशलाई मात्रै जान्छ भन्ने त्यो प्रश्न गलत थियो।
सबै
त्यसो
होइन। निश्चित न्यायाधीशलाई जाने एउटा संयोग हुनसक्छ, तर होइन, अब कहिले कहिले बारम्बार संयोग पर्दैछ हामी
बारम्बार संयोग हुन्छ र तपाईँको र मेरो हनुमान स्थानमा भेट हुनु एकचोटि संयोग हुन्छ, हरेक दिन 2 बजे भेट भयो भने त संयोग हुँदैन होला नि।
होइन। तर कहिले कहिले के हुन्छ भन्दाखेरि केही न्यायाधीशहरू पटक पटक त्यो मुद्दामा परेका घटनाहरू छन्,
संयोगवश
संयोगवश पर्छन्, मुद्दाहरू संयोगवश पर्छन्।
संयोग मानौँ, प्रधान न्यायाधीशले केही निश्चित मुद्दाहरू केही निश्चित न्यायाधीशको बेन्चमा मात्रै पारिरहनलाई
संयोग मान्न पनि होइन। यहाँ त यसो छ सर, यहाँ होइन यसमा नियतलाई हामीले कोट्याउन सक्छौँ, हेर्न सक्छौँ, यसको छलफलको विषय हुनसक्छ, यसलाई हुन सक्दैन भन्दैन।
नियत हेरौँ कि नहेरौँ भनेको मैले।
यदि त्यो चिज गलत भएको छ, यदि त्यो चिज साँच्चीकै गलत भएको हो भने त्यसलाई करेक्सन गर्ने विधिमा जानु पनि पर्ने हुन्छ। तर करेक्सन गर्ने विधिको नाममा तपाईँ यो लेभलको
होइन, मैले भनिनँ कि महाभियोग लगाएको ठिक हो, मैले भनिनँ।
हजुर
मैले के मात्रै भने भने सुशीला कार्कीको त विशेषण धेरै राखेँ नि त, सादगी पनि राखेँ, जिरो टलरेन्स पनि राखेँ, उहाँको राम्रा पक्षहरूको कुरा गरेँ नि त मैले, होइन।
हजुर
तर यसका बावजुद पनि अदालतमा चाहिँ उहाँले छानी छानी मुद्दाहरू केही निश्चित न्यायाधीशलाई मात्रै को बेन्चमा मात्रै पार्नु हो भन्ने चर्चा छ नि, त्यो सही हो कि गलत हो मात्रै?
अनि त्यो मलाई किन सही लाग्दैन, मेरो लजिक के हो सही नलाग्नुको पछाडि भन्दाखेरि मुद्दा संयोगमा पर्ने हुन्छ, त्यसको तोकिदिने अधिकार सिजेले प्राप्त गरेको हुन्छ। तर मुद्दा कोही कोही संयोगवश चाहिँ विभिन्न ठाउँमा न्यायाधीशहरूका मुद्दा पर्छ। हामीले पनि कयौँ मुद्दाहरू हेर्छौँ, मुद्दा हेर्ने क्रममा एकै न्यायाधीशको बेन्चमा पाँचौँ पटक छैटौँ पटक पर्छ, छैटौँ पटक मुद्दा हुँदैन, फेरि अर्को पल्ट उहाँ कहाँ नै पर्छ, मुद्दा हार्जित हुन्छ। हार्जित हुने प्रक्रियाहरू आफ्नो सामान्य ठाउँमा छ।
ए, यो संयोगै हो।
यो संयोगको कुरा हुन्। अब यसमा मानव भोलि
त्यसै अब अर्को विषयमा हो, त्यसमा अर्को विषयमा प्रवेश गरौँ। ठिक छ, यो संयोग तपाईँले भनेपछि मैले माने, यसमा तपाईँ विज्ञ हो, म साधारण जानकारी हो।
हजुर धेरै मुद्दा जस्तो परिरहेको हुन्छ।
अर्को केही मुद्दाहरू यस्ता छन्, नामै तोकेर भन्ने भने पार्वती थापा होइन त, उहाँले भन्नुभयो 4 वर्ष भयो मैले न्याय पाइनँ भनेर, उहाँको मुद्दा फैसलै नभइकन उहाँ रिटायर हुनुभयो, सिद्धिनुभयो, उहाँ अब नेपालै छाडेर जानुभयो। केही त्यस्ता गण्यमान्य पूर्व गण्यमान्य मानिसहरू पनि छन् जसका 5औं 10औं वर्षदेखिका मुद्दाहरू सरिरहन्छन्, पेशी सरिरहन्छन्, कहिले पनि फैसला हुँदैनन्। र केही यस्ता मुद्दाहरू पनि भए उहाँको नेतृत्वमा भोलि कुनै एक्सन हुँदैछ भनेर आजै रिट लिने र भोलि तुरुन्तै निर्णय गर्ने, र आज केही हुँदैछ आजको आजै रिट लिने र आजै फैसला गर्ने, यी केही तदारुकता भए यसलाई अदालतको सक्रियता भनेर मानौँ कि यसमा पनि नियतमा शङ्का गरौँ?
यसमा यसरी हेरौँ, यहाँले जुन केही नाम लिनुभयो यो दुर्भाग्य हो, पार्वती थापाको मुद्दा समयमा फैसला हुन सक्नु। यसै गरी धेरै अन्य मुद्दाहरू छन् जो टाइमली फैसला हुन सकेका छैनन्। कैयौँ मुद्दाहरू वर्षौँदेखि अल्झिरहेछन्, बसिरहेछन्, मान्छेले बेलामा न्याय पाउन नसकेका र अदालतप्रतिको आस्था नै मान्छेले के आधारमा बोक्ने भन्ने प्रश्नहरू गरेका पनि धेरै इस्युजहरू छन्, धेरै मुद्दाहरू गर्न सकेका छैनन्। तर केही मुद्दाहरू कहिले कहिले कस्तो भइदिन्छ भने त्यसको निर्णय गर्नुपर्ने, छिटो छरितो निर्णय गर्नुपर्ने आवश्यकताहरू कहिले कहिले मुद्दाको जटिलताको कारणबाट हुन्छ। जस्तो भनौँ, भोलिको दिनमा कुनै व्यक्तिको निर्णय नगरिदिने हो भने त्यो नियुक्ति प्रक्रिया समाप्त हुने अवस्था आउँछ। भोलिको दिनमा कुनै निर्णय नहुने हो भने त्यो निर्णय चाहिँ भोलिको दिनमा रिट काम नलाग्ने अवस्था सिर्जना भयो भने त्यस्तो बेलामा छिटो छरितो मुद्दाको निर्णय गर्नुपर्ने अवस्था आउँछ, नत्र मुद्दा काम नलाग्ने भएको कारणले प्रकृति हेरेर गर्नुपर्ने भएको हुनाले केही मुद्दाहरूमा छिटो छरितो गर्नुपर्ने प्रक्रियाहरू हुन्छन्, त्यो जनमानसमा इस्यु भनिदिन्छ।
आउँछ मुद्दाको प्रकृति हेरेर।
केही मुद्दाहरूमा वास्तवमै अदालतले ढिलो ढिलो गरिदिएको कारणबाट बेलामा इन्साफ हुन नसकेका कारणले कोही मुद्दाहरू मान्छेले पछि मुद्दा निर्णय हुँदाखेरि कोही फौजदारी मुद्दाहरूलाई हेरौँ, मान्छेको सफाइ पाउने बेला भइसक्यो, सफाइ पाउनुपर्ने मुद्दा छ, 10 वर्ष ऊ बिना काममा जेलमा बस्छ, 11 वर्षमा आएर उसले सफाइ बस्छ। वास्तवमा सजाय हुँदा पनि 10 वर्ष सजाय हुनु पर्थ्यो कि पर्थेन भन्ने ज्वलन्त उदाहरणहरू भएका मुद्दाहरूमा त्यहाँ मुद्दा हुन नसकेका कुरामा हामीहरूले सबैले विरोध जनाइरहेको विषय हो यो। हामी न्यायपालिकाप्रति औँला पनि उठाउँछ यो कुराहरूमा।
यो प्रहरी प्रकरणमा चाहिँ अब त्यो चन्दलाई जब आइजिपी बनाए सरकारले, भोलिपल्टै त्यो खारेज गरियो, हट्यो।
हजुर,
तर अन्तरिम आदेश दिएको एक महिनासम्म त्यो मुद्दा लिङ्गरिङ भएर बस्यो, पुलिसको प्रोसेसमा बस्यो, होइन?
त्यसको प्रोसेसमा बस्यो त्यो, विभिन्न प्रोसेसमा बस्यो। हजुर
तर त्यसपछिका घटनाहरू हेर्ने भने त्यही दिन भरेपल्ट, भोलिपल्ट, पर्सिपल्ट, एक हप्ता तदारुकता, त्यसलाई सक्रियता भनेर पोजिटिभली मानौँ, होइन? तर मलाई लाग्छ 2 वर्ष अघि जस्तो लाग्छ मलाई, कम्तीमा पनि 1 वर्ष त भयो।
हजुर,
सडकमा चाहिँ ठाउँ ठाउँमा अन्तरिम आदेश दिएको छ सरकारले। तपाईँ सरकार सडकमा हिँड्नुहुन्छ, म पनि हिँड्छु, अर्को पनि हिँड्छ, हामी धुलो धुवाबाट पीडित भएका छौँ। त्यहाँ तदारुकता देखाउनु नपर्ने, एउटा कुन पुलिसले फुली लायो लाएन भन्ने कुरामा चाहिँ छिन छिनमा एक एक घन्टामा यति धेरै आदेशहरू आउनु पर्ने त?
यसमा यसो हो, एउटा यसलाई कसरी हेरौँ भने यहाँले उठाउनु भएको अघिल्लो जुन प्रश्न छ सडकको प्रश्न, हामी सबै त्यसको पीडित हौँ। अहिले मान्छे सडकमा हिँड्न सक्ने अवस्था छैन। त्यो मुद्दालाई अब अहिले त मुद्दाको सुनवाईको प्रक्रिया सुरु भएको छ भन्ने सुन्नमा आएको छ। त्यो मुद्दालाई छिटो छरितो गरेर टुङ्ग्याउनु पर्ने विषय थियो। यस्ता कैयौँ कुराहरूमा अदालत चुकेन म भन्दिनँ, डेफिनेटली चुकेका छन्। र हामी कहाँ सबभन्दा ठुलो समस्या के हो भने न्यायको रूपबाट हेर्नुपर्ने कतिपय विवादहरू ठुलो र सानो भनेर हेरिदिने जुन प्रचलनले गर्दा पनि ठुलो मुद्दा र साना मुद्दा, ठुलो मुद्दा र ठुलो र सानो,
आहा, तपाईँले राम्रो शब्द प्रयोग, ठुलो र सानो, होइन? यहाँ मुद्दा ठुलो सानो पनि हुन्छ, व्यक्ति पनि हुन्छ नि,
व्यक्ति ठुलो सानो मान्ने, मुद्दा ठुलो सानो मान्ने, वकिलका भिड लागेका मुद्दा धेरै ठुलो हुने, वकिलका भिड नलागेका मुद्दा सानो हुने विषय के हो भनेर भन्दाखेरि यदि यो हवलदारको मुद्दा भइदिएको भए, कुनै मुद्दा हवलदारसँग जोडिएको मुद्दा, कुनै एउटा मुखियासँग जोडेको मुद्दा भएको भए सायद चर्चाको विचर्चाको विषय नै बन्थेन।
कसले वास्ता गर्थ्यो?
तर यसरी हामीले जब क्याटेगोराइजली हामीले कुनै मुद्दालाई ठुलो र सानो बनाउन थाल्यौँ भने यसले पनि समस्या पारेको छ। यी सबै चिज करेक्सन हुने पर्ने विषयहरू हुन्, यसमा अन्यथा भन्नु छैन मलाई। करेक्सन हुनुपर्ने विषय हुन्। यहाँले उठाउनु भएका मुद्दा पनि टाइमली फैसला हुनुपर्छ। अघि यहाँले केही नाम लिनुभयो त्यो पनि टाइमली फैसला हुनुपर्थ्यो। कहीँ मान्छेको जस्तो भनौँ न, एउटा मान्छेले अंश नपाएर बिहान बेलुका साँझ बिहान कसरी म गुजारू भनेर बसेको विषय ठुलो होइन र?
भयङ्कर ठुलो हो नि।
त्यो मुद्दाको न नाम सुनेको मान्छे न कसैले चर्चा ल्याउने मान्छे भावनाले त्यो मुद्दा ओझेलमा पर्छ। तर जस्टिसको हिसाबले हामीले हेर्ने हो भने त्यो पनि जस्टिस गर्नुपर्ने विषय हो। यस्ता कतिपय कार्यविधिगत रूपमा अदालतले गर्न नसकेका कुराहरू, चुकेका विषयहरू तमाम छन्। यी सबै चिज करेक्सनको विधिबाट जानुपर्ने विषयवस्तु हो। तर केही मुद्दा यस्ता हुन्छन् जुन मुद्दा आज निर्णय गरिएन भने भोलि मुद्दाको अर्थ रहँदैन, निष्प्रयोजित हुन्छ। त्यो निष्प्रयोजनलाई रोक्नको लागि कहिले कहिले कोर्टले इमिडिएटली प्रेरोगेटिभ राइट भन्छ कोर्टको, विशेषाधिकार। रिटमा त अझ धेरै कुरा बोल्दछ कहिले कहिले, जस्तो हेबियस कर्पस।
भनेको यहाँ चाहिँ यहाँनिर एउटा एउटा यो तपाईँको प्रियोरिटीभित्र के पर्दो रहेछ भन्दाखेरि प्राथमिकता तय गर्ने भनेको त सिजेले नै हो, होइन?
एक्ज्याक्टली
अब त्यसमा इन्ट्रेस्ट पनि जोडेर आउने रहेछ, होइन? कुनै मुद्दा चाहिँ जस्तो भनौँ कैयौँ कैयौँ जस्तो हामी जग्गा जाहेर छ नि के नाम लिइराख्नु भन्ने कुराहरू नै, फेरि हरेक घटनाको केसको नाम लिएर पनि के साध्य, समयको पनि सीमा छ हामीसँग।
इन्ट्रेस्ट, अब इन्ट्रेस्ट त म यहाँको हजुर हजुर, त्यो जरुरी पनि भएन
तर कैयौँ मुद्दा यस्ता छन् कि जुन पर सार्यो पर सार्यो पर सार्यो अनि पर गएर यसको बारेमा यो टुङ्गो लागिसकेका हुनाले यसको बारेमा फैसला गरिराख्नु परेन भनेका दर्जनौँ छन् नि, होइन?
कुनै। अब हजुर सङ्ख्या त गनिया छैन, तर 20औं 30औं पटक पनि कहिले मुद्दा हट्छन्, कहिले मुद्दा हट्दैन, होइन? यी सबै कुराहरू चाहिँ जुडिसियरीभित्र हामीले करेक्सन गर्नुपर्ने, यसको जुडिसियल एडमिनिस्ट्रेसनभित्र करेक्सन गर्नुपर्ने विषयहरू, आगामी दिनमा यसलाई कसरी लान सकिन्छ भन्ने विषयहरू चाहिँ तमाम विषयहरू छन्। त्यो इस्यु
भनेको जुडिसियरीभित्र समस्याहरू प्रशस्त मात्रामा छन्।
समस्या डेफिनेटली छ, बिना समस्या मैले जुडिसियरीलाई देखेकै छैन। समस्याग्रस्त संस्था हो यो। यो संस्था समस्याग्रस्त संस्थामा हामी सबैको सायद भूमिकाहरू बन्दछ, रेस्पोन्सिबिलिटी बन्दछ।
हो, यो समस्याको कारण चाहिँ अब एक थरी मानिसहरू के भन्दछन् भने नि, एक थरी मानिसहरू चाहिँ के भन्दछन् भने यो समस्याको मूल कारण चाहिँ अदालत कहिले त लामो समय रिक्त नै रह्यो, न्यायाधीशहरू नै अपूर्ण रहेर कामै गर्न पाएन त मुद्दाको फैसला र फर्चौट कसरी हुने? तर जब न्यायाधीशहरू नियुक्ति भयो त्यो न्यायाधीशहरू पनि गुणको, योग्यताको, सिपको, अनुभवको आधारमा भन्दा पनि तेरो मेरो आधारमा अब त झन्डै ओढेर पार्टीको चाहिँ छातै ओढेर जाने चलन, यहाँबाट झन् अदालतको गरिमा झन् खस्क्यो भनेर भन्दछन् नि, त्यो चाहिँ के कति?
यो नराम्रो कुरा हो। किन नराम्रो कुरा हो भने अझ होइन, मैले यहाँको प्रश्नलाई नराम्रो भन्न, यो जुन जनमानसमा जुन प्रश्न उठिरहेछ यो नराम्रो कुरा किन हो भन्दाखेरि अदालतप्रतिको जुन आस्था जसरी वृद्धि गर्नुपर्ने हुन्छ नि, यसका नियुक्तिका प्रक्रियामा, यसका बढुवाका प्रक्रियामा, यसले गर्ने कार्य सम्पादनका प्रक्रियामा, यसका न्याय सम्पादनका प्रोसेसमा, साना साना एडमिनिस्ट्रेटिभ फङ्सनहरू, प्रोसिड्युरहरूको विषयमा जुन कहिले कहिले एनार्किजम जस्तो देखिन्छ, यस्ता चिजहरूलाई हामीले करेक्सन गर्दै जाने कुरामा त विवादै रहेन, त्यो विवाद रहेन, त्यो हामीले अगाडि बढ्नै पर्छ।
यो मेरो प्रश्न नराम्रो कुरा कि त्यो विषय नराम्रो? ए
यो चिज करेक्सन गरेर न्यायपालिकाले एउटा कसरी न्याय सम्पादनको प्रक्रियामा स्वच्छता, शुद्धता चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा त हामी सबैको अभिष्ट हो। यो चिज बनाउनलाई हामी सबैको भूमिका छ, हामी सबै त्यसमा लाग्नुपर्ने, हिँड्नुपर्ने अवस्था विद्यमानता छ। तर केही केही इस्युजहरू कस्तो भइदियो भन्दाखेरि करेक्सन हुन सक्ने विधिमा पुगेको छैन।
जस्तो
जस्तो भनौँ, दशौँ वर्ष मुद्दा फैसला नहुने, 20औं पटक मुद्दा हट्नुपर्ने, हामी आफू पनि हटाउँछौँ होला मुद्दा, सायद दोषी हाम्रो पाटोमा काहीँ कतै हामीभित्र पनि छ कि हामी पनि केलाउँ। तर यस्ता कतिपय एडमिनिस्ट्रेटिभ फङ्सनका प्रोसिड्युरका कुराहरू हटाउनु पर्ने, करेक्सन गर्नुपर्ने तमाम विषय छ। तर यी सबै चिजहरू जस्तो एउटा भनौँ, यहाँले कुरा गर्नुभयो, एउटा फैसला जिल्ला अदालतबाट हुन्छ, हारजित त डेफिनेटली हुन्छ नि, कहीँ पोलिटिक्स जोडिया मुद्दा भइदियो, चित्त बुझेन, कारबाहीको दायरा बन्छ कि भन्दैन।
हुन्छ,
एउटा मुद्दा उच्च अदालतले फैसला गर्छ, त्यहाँ पनि काहीँ न काहीँ राजनीति नेपालमा विडम्बना हाम्रो देश हो। हाम्रो देशको विडम्बना के हो भने यहाँ 100% मान्छे पोलिटिक्समा आबद्ध छन्, नन अफ एनीबडी। म न्युट्रल हुँ भन्ने मान्छे सायद छैन जस्तो लाग्छ मलाई, त्यो ढाँटेको हुन्छ।
जसले भन्छ त्यो ढाँटेको हुन्छ है।
यस्तो मुलुकबाट नियुक्ति हुने मान्छे राजनीतिसँग आस्थावान चाहिँ हुन्छन्, न्यायाधीश भएपछि आस्थावान रह्यो कि रहेन सवाल यहाँनिर हो।
एउटा चाहिँ नि तपाईँको जसले न्युट्रल छु भन्छ त्यसले ढाँटेको हुन्छ, अर्को कसैले तपाईँको न्युट्रल भएर बोल्यो, बिचमा रहेर गुण दोषको आधारमा बोल्यो भनेदेखि पनि ए फलानुसँग मिल्दो रहेछ यसको बोल्यो भनेर पार्टीसँग जोड दिने फेरि अर्को जमात छ फेरि, होइन?
त्यो पनि फरक के छ भने केही मान्छे साँच्चीकै पार्टीमा सक्रिय हुन्छन्, स्वाभाविक रूपमा सक्रिय हुन्छ, राजनीति उसको अभिष्ट हो, राजनीति उसले गर्न पाउँछ, उसको स्वतन्त्रता छ।
पाइन्छ पाइन्छ त्यो।
कोही मान्छे समर्थनका कारणबाट कुनै राजनीतिक पार्टीमा लागिरहेको हुन्छन्, ऊ पनि ब्रान्डेड हुन्छ होइन, उसले पनि गुण र दोषको आधारमा के लाउँछन्। तर न्युट्रल भन्ने मान्छे म त लाग्दैन नेपालमा कोही मान्छे न्युट्रल छ जो राजनीतिक पार्टीबाट बिल्कुल फरक छ, उसले हेर्ने एकदम इक्वल फुटिङमा राखेर राजनीतिलाई हेर्छ भन्ने मान्छेको सङ्ख्या कम भएको हाम्रो जस्तो मुलुकमा है, हाम्रो जस्तो मुलुकमा सबभन्दा ठुलो विडम्बना के हो भने हामी कहाँबाट नियुक्ति हुने मान्छेहरू राजनीतिक लेभल त्यस कारणले लगाइया हो। तर अब सवाल
ए न्यायाधीशहरू पनि त्यस कारणले राजनीतिक नियुक्ति भए, राजनीतिक प्रभावमा परे भनिया हो कि वास्तवमै तिनीहरू कोर्टको खल्तीबाटै गएको कारणले भएको हो त? यो अलिक खुट्याउनु खोजेँ मैले।
होइन, न्यायाधीशहरू पोलिटिकल आस्थामा रहेका मान्छेहरू नियुक्ति त भएका छन्, त्यो तपाईँ मैले अहिले ढाँट्नु या मैले होइन भन्नुको पनि के तुक छैन। आस्थावान मान्छेहरू त्यहाँ गएका हुन्, आस्थावान गएको मान्छेले त्यो ठाउँमा पुगेपछि उसले आफ्नो आस्थालाई कायम राख्यो या उसले एज ए जजको रूपमा इन्डिपेन्डेन्टली आफूलाई प्रस्तुत गर्न सक्यो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने विषय हो।
हो हो, मैले अहिले अदालत हो, अघि तपाईँले अदालतको गरिमाको कुरा गर्दाखेरि हामी सुरुदेखि यहाँसम्म आइपुग्दाखेरिको कुरा गर्दाखेरि त्यो गरिमा राख्न नसक्नु चाहिँ अब जस्तो पार्टीप्रति कमिटेड मान्छे या नेताप्रति वफादार मान्छे या आस्थावान मान्छे या समर्थक मान्छे या शुभेच्छुक मान्छे, यसमा त धेरै फरक छ नि त, होइन?
त्यसकारण जजको क्यारेक्टर डेभलप त्यसरी हुनु पर्यो।
तपाईँ पार्टीप्रति कमिटेड भएको मान्छे न्यायाधीश भएपछि भोलिपल्ट चाहिँ त्यो दुधले नुहाएको र त्यो एकदम निष्पक्ष, त्यसले चाहिँ वास्तवमै चाहिँ न्यायाधीशको भूमिका निर्वाह गर्न सक्छ त?
होइन, त्यो सक्छ, सक्नुपर्छ, सक्छ पनि।
सक्छ?
उसले त्यो कमिटमेन्टका साथ म जज हुन गएको हो नि त। फेरि आस्था मान्छेको हराउँदैन, फेरि
त्यो त्यही त भने मैले त्यति
आस्था मान्छेको हराउँदैन, तर उसले गर्ने गतिविधि जुन हुन्छ नि, उसको एक्टिभिटिजहरू एज ए जज गर्नुपर्ने एक्टिभिटिज भने न्याय सम्पादन, यहाँनिर कुन पोलिटिकल पार्टीकोसँग जोडिएको यो मुद्दा र विषयवस्तु हो भन्ने कुरा नहेरिकन निर्णय गर्ने ठाउँमा चाहिँ न्यायाधीश चाहिँ पुग्नु पनि पर्छ र पुग्दछ पनि। त्यो क्यारेक्टरलाई म डेभलप गर्छु भन्ने कमिटमेन्टका साथ ऊ जुडिसियरीमा प्रवेश गर्ने भएको हुनाले हामीले उसलाई विश्वास नगर्नुपर्ने कारणहरू रहँदैन जस्तो लाग्छ मलाई।
हो, अब यहाँनिर आउँ, तपाईँले त्यो रहनु पनि पर्छ, निष्पक्ष हुनु पनि पर्छ भनेर आएको अवस्थामा महाभियोग लाग्यो, होइन? यो राजनीतिक केलाई रणनीति नै भनौँ अथवा खिचातानी भनौँ, परिणति हो कि यसको पछाडि अरू केही अभिष्ट हो जस्तो लाग्छ तपाईँलाई?
मलाई दुईटा कुरा लाग्छ। एउटा त दुर्भाग्य जस्तो लाग्छ हाम्रो मुलुकको पोलिटिसियनको सोचहरूप्रति, र हामी पोलिटिसियनहरूलाई दिने सल्लाह र सुझाव, पोलिटिसियनलाई भनिदिने विषयवस्तुहरू पनि अर्को दुर्भाग्य हो भन्ने मलाई लाग्छ। पहिलो कुरो के हो भन्दाखेरि पोलिटिसियनहरूले आफ्नो स्वार्थ पूर्ति गर्न सधैँ लाग्छ। यो आम चरित्र संसारभरि, यो नेपालमा मात्र भएको अरू देशमा भएको होइन,
किन डोनाल्ड ट्रम्पले चाहिँ अस्ति भर्खर आफूले गरेको निर्णय अदालतले उल्टाइदियो भनेर त्यसरी गाली गरेनन्?
एभ्रिवेयर। उसको चरित्र के हुन्छ? पहिला राजनीतिक चरित्र बुझ्न के जरुरी छ भने उसले तत्कालीन अवस्थामा आफ्नो राजनीतिको वर्चस्व बढाउनको लागि उसले बिस्तारै आफ्नो प्राप्तिहरू प्राप्त गर्नको लागि ऊ लाग्न थाल्छ, ऊ स्वार्थी हुन्छ, यसमा विवाद रहेन।
त्यसमा
तर सही पोलिटिसियनले अहिले स्वार्थ प्राप्ति गर्ने हो भने भविष्य बिगार्दैन। हाम्रो पोलिटिसियन कस्ता भए भन्दाखेरि अहिलेको स्वार्थ प्राप्तको लागि, निश्चित स्वार्थहरू प्राप्त गर्नको लागि भविष्य दाउमा लगाएर गरिने चाहिँ आम एउटा चाहिँ टेन्डेन्सी चाहिँ हामी कहाँ देखेको हुनाले अहिलेको महाभियोग यसैको परिणति हो।
अहिलेको स्वार्थको लागि भविष्य दाउ।
स्वार्थ छ, स्वार्थहरू गाँसिया छन्, कयौँ भिजुअलाइज गर्न सकिन्न। हेर्नुहोस्, कयौँ चाहिँ भिजुअलाइज गर्न सक्दैनौँ हामी। हामीले अहिले यहाँ तर्क दिँदा पनि विठिक तर्क भइदिएला, त्यो जनताले सुन्दाखेरि पनि हेर्दाखेरि पनि त्यो चाहिँ होइन कि भन्ने पनि लाग्न सक्छ। आरोप प्रत्यारोप विभिन्न हामीले सुनेका छौँ, देखेका छौँ।
बाहिर जे देखेको छ फेरि राजनीतिमा त्यही हुन्छ भन्ने त छैन।
तर यति कुरा जरुरी थियो, आज एकजना मान्छेप्रति महाअभियोग लाग्यो भन्ने सवाल होइन। नेपालको पहिलो महिला प्रधानमन्त्री हो, प्रधान न्यायाधीश हो।
प्रधान न्यायाधीश
साथ जेन्डर डिस्क्रिमिनेसनको पनि हाम्रो सेट माइन्ड यो मेल डोमिनेसन सोसाइटीको पनि एउटा परिणति हो कि भन्ने पनि लाग्छ मलाई। दोस्रो कुरो के हो भन्दाखेरि यो परम्परा थालेने गर्दा भोलि कस्तो हुन्छ भन्ने सोच्नु पर्थ्यो कि पर्थेन?
त्यो त फेरि अस्ति हामीले अख्तियारबाट नै सुरु गरिसकेका छौँ नि, होइन?
न्यायाधीश र अरू पद फरक छ, जज are different. यो इन्डिपेन्डेन्ट एजेन्सी हो, यो कार्यपालिकाको तहतमा हुँदैन। न्यायपालिका कार्यपालिकाको मुनि बस्दैन। कार्यपालिकाले गरेका काम कारबाहीलाई करेक्सन गरिदिएर जनताको चाहिँ अधिकार संरक्षण गरिदिने निकाय भएको हुनाले यद्यपि यो पोलिटिक्सबाट गाइडेड भएको हुन्छ,
मैले बुझेँ, तर चाहिँ तिमीले संसदको अवधि थप्न पाउँदैनौ भन्ने पछि गएर फेरि आफै चाहिँ श्रीपेच लागेको पनि देखियो नि त।
यी सबै चिजहरूमा पनि न्यायपालिका जहिले पनि करेक्सन गर्नै सक्ने ठाउँमा हो।
किनभने त्यो ठाउँ खाली गर्ने अनि खाली गरिसकेपछि तपाईँलाई उठाएर म बस्ने भने त स्वार्थ प्रेरित भयो नि।
होइन, यस्ता कैयौँ चिजहरू छन् जो हामी छलफल गर्नु घन्टौँ बसेर छलफल गर्न सक्छौँ। तर मैले अहिले यहाँले उठाउनु
मैले चाहिँ यति मात्र तपाईँलाई यो मात्र भन्न खोजेको, यता कतै स्वार्थ चाहिँ न्यायपालिकाको पनि धेरैतिर जेरी झैँ घुमेको छ कि त। जस्तो अहिले सरकारले भन्यो नि, जस्तो प्रधानमन्त्रीले भन्नुभयो कार्यपालिकाको अधिकारभित्र न्यायालयले हस्तक्षेप गर्न खोज्यो त्यस कारणले भनेर,
होइन, अब एउटा कुरा भन्नुहोस् न, कार्यपालिकाले गरेको निर्णय न्यायपालिकाले अहिले केही छापामा आछ नि, सुन्नु पनि भयो होला, केही अनलाइन खबरमा आछ, भेट दिनु भएन, भेट दिनु पर्यो, कुरो मिलाउनु पर्यो, म मिलाउँदिनँ, म न्याय र कानुनको क्षेत्रमा बसेर आफ्नो काम गर्न चाहन्छु भनेर भनेको सजाय चाहिँ महाअभियोग हुनसक्छ
त्यो त हुन सकेन। त्यो त खास गरी मुद्दासँग प्रभावित पार्ने गरी भेट्न पनि भएन न्यायाधीशले, त झनै हुँदै हुँदैन।
होइन? पहिलो कुरो
तर त्यसमा चाहिँ मेरो फेरि फरक मत चाहिँ तपाईँसँग राख्न खोजेको चाहिँ मन्त्री परिषदलाई त अधिकार त छ नि त को प्रहरी प्रमुख राख्ने भन्ने,
दोस्रो म निवेदन तर त्यसको जुडिसियल रिभ्यू गर्ने अधिकार त कोर्टको राख्छ के कुरो, भोलि पनि त निर्णय हुन्छ
तर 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 पूर्ण पाठमा कथित भन्ने शब्द त अदालतले प्रयोग गर्न पाइन्छ त।
होइन? होइन, अदालतले गरेका शब्दहरू, ल्याङ्ग्वेजहरू, भाषाहरू, भाष्यहरू विगतका इतिहास हामीले हेऱ्यौँ भने यहाँ प्रयोग गरेका भाष्यहरूको बडा विचित्र भाषाहरू हामीले देख्छौँ
सरकारले छानबिन गर्नको लागि गठन गरेको समितिलाई कथित समिति भनेर अदालतले पूर्ण पाठमा लेख्दाखेरि को अर्थ के आउँछ?
है। होइन, कार्यपालिकाको स्वभाव र चरित्र जहिले पनि निरङ्कुश टाइपको हुन्छ। ऊ नागरिकको रक्षा गर्ने कमिटमेन्ट हुन्छ, ऊ नागरिकको रक्षा गर्छु भन्ने हिँड्दा हिँड्दै पनि नागरिकको विरुद्धमा कामहरू गर्छ। यहाँ सवाल केवल एकजना मान्छेको नियुक्ति र मैले त्यहाँ भन्न
है, मैले त्यसो भनिनँ, तर अदालतको भाषाको कुरा गरेँ मैले।
होइन,
जसले मन्त्री परिषद अब त तपाईँको पनि सरकार हो, मेरो पनि सरकार हो
त्यसले हस्तक्षेप भयो र
होइन, तर शब्द त
होइन। शब्द राम्रो चयन गर्नुपर्छ, क्वाइन गर्नुपर्छ भन्ने हाम्रो छलफल विषय होला। फेरि म पनि एग्री हुन्छु,
तपाईँलाई मैले कथित वकिल भने अथवा तपाईँले मलाई कथित पत्रकार भने भने एउटा कुरा हुने भयो।
म एग्री त्यसमा। जस्तो हजुर,
तर अदालतको पूर्ण पाठमा कथित समितिले छानबिन गर्नु
होइन, यस्ता शब्दहरू नराखिनु पर्ने नराख्दा हुन्थ्यो होइन।
दुराशय हो कि भन्ने मेरो आशय हो यो।
कोर्ट आफैमा दुराशय हुन्छ, इन्स्टिट्युसन दुराशय हुन्छ भन्ने कुरा पनि हामी कल्पना नगरौँ। नेपालको पोलिटिकल पार्टी दुराशययुक्त छन्, यी हरेक कुरामा निरङ्कुशतापूर्वक लाग्छन्, यो पनि हामी नभनौँ। तर व्यक्तिले विशेषले कहिले कहिले काम गर्ने क्रममा कार्यपालिकाको स्वभाव काम गर्ने कुरामा जुडिसियली करेक्सनै गर्न नपाउने तहमा हामीले सोच्न थाल्यो भने है,
त्यो त भएन, त्यो त मैले भएन हो होइन।
सवाल त यति नै हो नि दाजु, सवाल त यति नै हो।
सवाल त संविधानको व्याख्या गर्ने, न्याय दिने यो पूर्ण अधिकार त न्यायपालिकालाई छ।
न्यायपालिकालाई छ, राज्यले गरेको निर्णयलाई जुन मैले मेरो निर्णय तिमीले उल्टाउन पाउँदैनौ, मेरो निर्णय तिमीले गलत गर्न पाउँदैनौ भनेर सोच राजनीतिक पार्टीले डेभलप गर्नु थाल्यो भने यहाँ त अहिले त एउटा सरकार भयो
तर हो त्यो मैले तपाईँको कुरालाई हो, तर मैले तपाईँलाई माने, तर न्यायपालिकाले चस्मा लगाएको, मोटो चस्मा लगाएको, नाक अलि चुच्चो भएको, जुङ्गा राखेको, कोट लगाएको, अनि यो कोटमा चाहिँ सेतो सर्ट होइन अलिकति छिर्के मिर्के सर्ट लगाएकै मान्छेलाई प्रहरी प्रमुख बनाउनु भनेर आदेश दिन मिल्छ?
होइन, राज्य अदालतले फलानालाई नियुक्ति दिनु भनेर गरेका निर्णयहरू त विगतमा छन् नि। सवाल प्रहरी मात्र होइन, कर्मचारीले पनि भनेको छ नि। आइजिपी ठुलो हुने, अरू पदका कर्मचारी सानो हुने हुन्छ र हामीले यसलाई हेर्ने दृष्टिकोण पनि एउटा मान्छेलाई तुरन्तै नियुक्ति बौला गरिदिनु भनेर भने पनि त छ नि अदालतले, त्यो विषय किन चर्चामा आएन? फेरि फलानुको देखेको हुनाले म डिफेन्ड मैले पनि गर्न खोजिरहेको छैन, फलानुको देखेको हुनाले यसमा पुनर्निर्णय गर्नु भनेर पठाएको रिट न हो अस्तिको जारी भएको त, जारी भएको रिट त्यही हो। राज्यले फेरि के देख्यो, राज्यले अरू कुनै व्यक्तिलाई बढी भए देख्यो, कोर्टमा मुद्दा परेर सब जुडिस छ, म बोल्दिनँ यस विषयमा, कोर्टमा सब जुडिस भएको छ, हामीले बोल्दैनौँ। 19 गतिको पेशी छ, भोलिको पेशी छ, निर्णय होला पक्षमा विपक्षमा, त्यो बेलामा न्यायमूर्तिहरूले जान्ने कुरा, न्यायाधीशहरूले जान्ने कुरा हो, वकिलहरू त्यहाँ बहस गर्छन्, आफ्नो तर्क राख्छन्, जे होला। तर कार्यपालिकाले गर्ने काम कारबाहीमा तिमीले हस्तक्षेप भयो, हामीले गरेका निर्णय तिमीले विरोधै गर्नु हुँदैन भन्ने लजिकमा यदि नेपालको पोलिटिकल पार्टी पुग्ने हो भने हामी जेनेरेसनलाई दिन्छौँ चाहिँ के, कस्तो न्यायपालिका दिन खोजेका छौँ हामीले? मैले त्यस कारण अघि भने नि, भविष्यलाई सोच्छ अलिकति पोलिटिकल पार्टीले, हामी कहाँ त लाज मर्नु अवस्थामा आयो, भविष्य सोच्न छोडियो। तत्काल 2 महिनालाई के हुन्छ, 4 महिनालाई के हुन्छ, 6 महिनासम्ममा म बसिन्जेलसम्म मेरो अभिष्ट पुरा हुन्छ हुँदैन भन्ने हिसाबले जब हामी न्यायपालिकालाई चलाउन थाल्यौँ भने, यो हिसाबले चलाउन थाल्यौँ भने अब यो पद्धति सुरुवात हो, एकछिनलाई परिकल्पना गरौँ। भोलि अर्को राजनीतिक पार्टीलाई एक थरीलाई चित्त बुझेन उसलाई हालिदिने, अर्को आउँछ उसले हालिदिने, जो जो आउँछ उसलाई हाल्दै जाने। अब न्यायपालिका कस्तो हुन्छ, जनता र त्यो बेलामा यहाँको चाहिँ दृष्टिकोण न्यायपालिका धराशयी भएको न्यायपालिकाले मेरो चाहिँ अधिकारको संरक्षण गर्छ भन्ने विश्वास टुट्न थाल्यो त्यो बेलामा भने, टुट्न थाल्यो भने मान्छे द्वन्द्वरत हुन थाल्छ, मान्छेले द्वन्द्वलाई विश्वास गर्न थाल्छ, मान्छेले सिस्टमलाई विश्वास गर्दैन, विधिलाई विश्वास गर्दैन, कानुनी राज्यलाई विश्वास गर्दैन, ऊ द्वन्द्वप्रति अग्रसर हुन्छ। र विगतमा द्वन्द्वप्रति अग्रसर हुनु पनि कैयौँ रिजनहरू सायद यो पनि थियो होला। ती द्वन्द्वप्रति अग्रसर हुने कुरालाई हामी प्रश्रय दिएर मुलुकमा पोलिटिकल सिस्टमभित्र जोइन गरेपछि पोलिटिकल सिस्टमको नर्म्सलाई मान्नु पर्दैन, मूल्यलाई मान्नु पर्दैन। यस संविधानमा भनेको छ स्वतन्त्र, निर्भीक र सक्षम न्यायपालिका। यो त त्यसै राख्या त होइन होला नि। लोकतान्त्रिक मूल्य र मान्यता भने त्यसको पछाडिको नर्म्स त काहीँ न काहीँ त होला नि बाबा। यो म मान्दिनँ आज म एनार्किस्ट हुन्छु भनेर एनार्किस्ट हुँदै जाने, भोलि अर्कोले मान्दैन अर्को एनार्किस्ट हुने, उसलाई हामी गाली गर्न थाल्ने, अनि मुलुक चाहिँ कहाँ पुग्छ? यहाँनिर हाम्रो दायित्व सुरु हुन्छ जस्तो मलाई लाग्छ। यो पोइन्टमा हाम्रो दायित्व सुरु हुन्छ। यहाँ कुनै कुनै सामान्य भाषा बिग्रियो कि बिग्रेन, सामान्य टेक्निकल प्रोसिड्युर मिल्यो कि मिलेन भन्ने सवाल होइन। मुलुकको स्वाधीनतासँग गाँसिएको यो विषय हो। म अझै पनि भनिरहेको छु, भिजुअलाइज गर्न सक्दैनौँ। तर प्रधान न्यायाधीशमाथि महाभियोगको अभियोग लगाएर गर्न खोजेको कुरा के, कस्तो जुडिसियरी हामी अपनाउँछौँ? अब के परम्परा थालनी गर्ने हो? अब जतिजना आउँदै गर्छन् न्यायाधीश प्रधान जम्मैलाई अभियोग लगाउँदै जाने हो र अब यसले के बनाउँछ हामीलाई?
तर फेरि त्यो संविधानले त फेरि यसलाई चाहिँ लाउन पाइने, त्यसलाई लाउनु नपाइने भनेर महाअभियोगको लेखेको त
भन्दैन। यो ब्रह्मास्त्रको रूपमा राजनीतिक पार्टीले, जस्तो हामी हाम्रो माइथोलोजीमा हेरौँ न, जब सङ्कट पर्छ मान्छेले सङ्कटको बेलामा ब्रह्मास्त्र प्रयोग गर्छ, ब्रह्मास्त्र त्यसै प्रयोग गर्न पाइन्न, तिमी सत्यको कजमा ब्रह्मास्त्र प्रयोग गरेर भन्छ नि। महाभारतकालमा हामीले हेर्नु न, अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरेको बेलामा कृष्ण आएर अगाडि खडा भयो तिमीले ब्रह्मास्त्र, व्यास ऋषि आएर अगाडि खडा भयो तिमीले ब्रह्मास्त्र प्रयोग गर्न पाउँदैनौ। यसलाई यसरी युज गर्न पाइन्छ? अब एक थरीले ब्रह्मास्त्र प्रयोग गर्ने, अर्को थरीले अर्को क्षेप्यास्त्र र ब्रह्मास्त्र प्रयोग गर्यो भने हामी पुग्छौँ कहाँ? यो कुरालाई हाम्रो जिम्मा होइन सर। हामी त यो टेबलमा आएर भन्छौँ, मुलुकको बागडोर सम्हालेर बसेको मान्छे पोलिटिकल पार्टीहरूले ख्याल गर्नुपर्ने विषय हो कि होइन? यो चिजलाई ख्याल गर्न सकेन भने अहिले त जीवन चल्छ होला,
भोलि।
तर इतिहासले सराप्ने दिनमा पुस्ता पुस्ता पिँढी दर पिँढी जब सराप्न थाल्छ र यो सिस्टम धराशयी पार्नलाई जुन भूमिकाहरू आजको पोलिटिसियनले खेलेको अवस्था छ, अहिलेको सत्ता पक्षले खेलेर देखिन्छ, यो चिजमा त अलिकति हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ अधिवक्ता विजयकान्त मैनालीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।